एकदम पहुँच भएको बलात्कारी जो पनि हो। किन भन्नुहोस् तपाईँ, यहाँ अरूको अस्ति भर्खरै एउटा टेलिभिजनमा मेरो सो थियो, मलाई बोलाइएको थियो र त्यो टेलिभिजनमा चाँदनी साउद भन्ने जुन प्रहरी अहिले त हवलदार भइसक्नुभयो, उहाँ जवान हुनुहुन्थ्यो त्यति बेला, उहाँको पछि त्यसपछि तुरुन्तै बढुवा भयो होला के भयो, पहिला प्रहरी जवान भनिन्थ्यो, अहिले प्रहरी हवलदार भनिन्छ।
अहिले हवलदार।
उहाँले काम गरे बापतको पुरस्कार हो कि के हो मलाई थाहा छैन है। उहाँले के भन्नुभयो भने भिजुअल देखाइयो उहाँको, उहाँले बोलेको बाइट देखाइयो त्यो टेलिभिजन र के भन्नुहुन्छ भने त्यो जो सुरुवाल छ त्यो सुरुवाल किन निकालेको, त्यो मैले एउटा महिला भएर महिलाको गुप्ताङ्ग, त्यस्तो विभत्स गुप्ताङ्ग छोप्नका लागि होइन, छोप्नका लागि मैले अरू कुनै खालको लुगा नपाएर, कपडा नपाएर, कुनै वस्तु नपाएर मैले त्यही सुरुवाल निकालेर छोपेकी हुँ भन्नुभयो। र एउटा गजब छ भने त्यो भिजुअलमा उहाँले त्यो लुगा नपाएर छोप्नु भएको न, उहाँले आफ्नो सुरुवाल निकाल्नुहोस् या आफ्नो माथिको निकालेर अरू कुनै निकालेर छोप्नुहोस् भन्ने हामी त्यो आग्रह त्यस्तो खालको गलत कुराहरू हामी गर्न सक्दैनथ्यौँ, मान्छेले गर्न पनि हुँदैन। तर उहाँले चाहिँ आफ्नो यो के भन्छन् यसलाई,
ठिक छ, तपाईँले भन्नुहुन्छ पछ्यौरी अथवा सल केही भनौँ।
सल त्यो छ, तपाईँ फोटो आइसक्यो, त्यो फोटो आइडेन्टिफाइड भएर मान्छेहरू सोसियल मिडियामा अहिले भाइरल भइरहेछ अहिले आज एक घन्टा यता होइन। भनेपछि कति झुट बोल्न सक्यो क्या, किन बोल्नु पऱ्यो चाँदनीले त्यो?
मलाई त त्यहाँ पत्रकारमा त हलदार भनिएको छ र हलदार लेखेको थियो। फेरि हजुर पनि हलदार त लेख्नु छ हो सर, तिनीहरूले मलाई त प्रहरी हलदार लेखायो। अनि एउटा सही साहब हुनुहुन्थ्यो, उहाँ सही साहबलाई एक दर्जा घटाएर असही लेखाएको थियो। वैशाख 2072 वैशाख 27 गते।
अनि फर्स्ट पोस्टिङ कहाँ हो त?
यतै हो।
ए पहिलो हो?
पहिल्यै यहीँ हो।
पहिलो दरबन्दी कञ्चनपुर हो, कञ्चनपुरमै दशा लाग्यो।
भनेपछि कति झुट बोल्न सक्यो क्या, भनेपछि कति झुट बोल्न सक्यो क्या, भनेपछि कति झुट बोल्न सक्यो क्या।